उज्यालो नेपाल पार्टीका उपाध्यक्ष प्राध्यापक डाक्टर महेन्द्र लावती यति बेला मसँग हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको कारण एउटा चाहिँ आगो बलिराखेको अवस्था छ। नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट जे बोले त्यसलाई कसरी लिने डाक्टर साहब?
अब त्यसलाई दुई तरिकाले हेर्न मिल्छ। एउटा राजनीतिक हिसाबले प्रधानमन्त्रीले नबोलेको भए हुन्थ्यो, तर अब व्यावहारिक रूपले चाहिँ जस्तो नेपालमा पनि तपाईँ अंश बन्डा जग्गाको सिमाना सम्बन्धी मुद्दाहरू नै धेरै हुन्छ हैन।
हजुर।
जब सिमाना हुन्छ दुवै पक्षले अर्कोले मेरो मिच्यो भनेर पर्सेप्सन, तथ्य के हो आफ्नो ठाउँमा छ, तर दाबी त गर्छन् नि त।
हजुर। हो।
जस्तो नेपालमा एक प्रकारका मान्छेहरूले ग्रेटर नेपालको दाबी गरिरहेछन्, अर्को तरिका उतातिर इन्डियातिर ग्रेटर इन्डियाको दाबी गर्छन् हैन। त्यो दाबी हो हैन, दाबी नै तथ्य हुनुपर्छ भन्ने छैन। त्यसले गर्दा प्रधानमन्त्रीले त्यो प्रधानमन्त्रीको नाताले नबोलिदिएको भए हुन्थ्यो, तर तथ्यगत रूपले हेर्ने भए कुनै पनि सिमाना, चाहे त्यो हामी आफ्नै गाउँघरमा खेतबारीको सिमानादेखि लिएर संसारका विभिन्न देशहरूको सिमानाहरू है, त्यहाँ विवादास्पद छन्। अधिकांश केसमा ठुला देशहरूले साना देशहरूलाई हेपेर हडप्ने, अतिक्रमण गर्ने, मिच्ने चलन बढी छ।
हजुर।
तर त्यसो भन्दैमा सानोले पनि पटक्कै कहीँ कहीँ नमिचेको हुँदैन भन्ने चाहिँ छैन। त्यसले गर्दा उक्त विवाद चाहिँ अब नबोलेको भए हुने, त्यसले हाम्रो नेपालका तथाकथित राष्ट्रवादीहरूलाई मलजल मसला चाहिँ दियो। तर अब त्यसको व्यावहारिक पक्ष के छ भने तपाईँ कुनै पनि विवाद सुल्झाउनुको लागि खालि मैले मात्र गरेको ठिक हो, तैँले मात्र मिचिस है भनेर त्यो त हामी छलफलमा जान सक्दैनौँ क्या। अर्को पक्ष छलफलमा बस्दैन नि त होइन। तपाईँ छलफलमा बस्ने हो कि होइन? छलफलमा बस्ने हो त सबै कुरामा म ओपन छु, हामी खुल्ला छौँ भन्नु त पर्यो नि त होइन। त्यसले गर्दाखेरि अब यो विवादास्पद भाषण चाहिँ भयो, तर त्यसले एउटा छलफललाई कतै सहजता दिन्छ कि भन्ने एउटा सम्भावना पनि छ। नत्र अनि नेपालले अहिलेसम्म 7 सालदेखि मिचेको छ, मिचेको छ, भारतले मिचेको छ, मिचेको छ भनेको छ, एउटा के सिनको अब फिर्ता लिन सकेको छैन होइन। त्यसले गर्दा आफूले राजनीतिक नेपालमा भोट बटुल्नुको लागि चर्को राष्ट्रवादी नारा लगाउनु आफ्नो ठाउँमा छँदैछ होइन। तर अब त्यसलाई साँच्चैकै सुल्झाउने हो भने त त्यो चर्को नाराले मात्र, हामीले मात्र सुल्झाएर त सुल्झिन्न नि त। त्यो त दुई पक्षीयले एग्रिमेन्ट गर्नु पर्यो, भारतले मान्नु पर्यो, अरू कसरी भारतलाई मनाउनु सकिन्छ त्यो कुरोहरू छ होइन। त्यसले गर्दा यसका विभिन्न पक्ष छन्, एउटा राजनीतिक पक्ष, अर्को चाहिँ अब तथ्यगत, वस्तुगत र एउटा एकाडेमिक दृष्टिकोणले हेर्दाखेरि के हो भनेर भन्न पनि सकिन्छ।
जस्तो प्राइम मिनिस्टरले रोस्टमबाटै भनिसकेपछि त त्यो त अब अफिसियल हुन्छ भन्ने कुरा छ नि त सर। फेरि
प्राइम मिनिस्टरले खालि इन्डियाले हाम्रो जमिन मिच्यो मात्र भनिरहे, अहिलेसम्म हामीले भनिआएको त त्यही त हो नि।
हो।
अनि कुनै जग्गा फिर्ता भयो त? अझैसम्म इन्डियाले मिचेको कुनै जग्गा फिर्ता भयो त? त्यसले गर्दा अब एउटा क्लेम गर्नु, दाबी गर्नु, दाबी पुरा नहुनु आफ्नो ठाउँमा छ। अब कुनै कुरो दाबी गर्नु र कतै त्यो कुरा सुल्झाउन सकिन्छ भन्ने त्यो दुवै पक्षहरू हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर यो जुन किसिमको बवन्डर भइराखेको छ नि अहिले, तुरुन्तै उनले चाहिँ राजीनामा दिनुपर्छ, माफी माग्नुपर्छ लगायतका कुराहरू एकदमै सडकदेखि लिएर सदनसम्म चाहिँ अहिले चाहिँ अवरुद्ध भएको अवस्था छ, तनावग्रस्त भएको अवस्था छ। यो जुन प्रतिक्रिया देख्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
उहाँले यो चाहिँ अब सदनमा गएर मैले अब यो आफ्नो शब्द मैले फिर्ता लिएँ भनेर भन्दाखेरि अब हुन्छ। त्यसमा अब राजनीतिक कतिपय कुरोहरू, राजनीतिक सवालहरू राजनीतिक रूपमै सुल्झाउनु पर्छ होइन।
हजुर।
त्यसले गर्दा त्यसो भन्दाखेरि सुल्झिन्छ भने भन्दा हुन्छ।
होइन, प्रधानमन्त्रीले ठिक गरे कि गलत गरे त फेरि त्यसो भए?
अब यो ठिक र गलत त नि तपाईँ कस्तो छ भने अहिलेसम्म एकहोरो नेपाल इन्डियाले नेपालको भूमिहरू मिच्यो भनेर हामीले एक इन्च जग्गा हामीले फिर्ता लिन सकेको छैनौँ।
छैन।
त्यो तरिकाले त काम गरेन भनेर त प्रष्ट भइसकेको छ नि त होइन। अब अरू तरिका पनि छन् कि होइन, कम्तीमा इन्डियालाई छलफलमा त ल्याउनु पर्यो नि त। अब अर्को पक्षलाई छलफलमा ल्याउँदा तैँले मेरो जग्गा मात्र मिचेको छस् भन्यो भने त छलफलमा त आउँदैन होइन। त्यसले गर्दा अब यसै भन्न सकिन्न, भोलि कसरी अब यो विवाद अगाडि बढ्छ, भोलि कसरी यो नेगोसिएसन हुन्छ होइन, अब त्यसमा पनि भर पर्छ।
जुन हिसाबले यसलाई अप्रोच गरे अर्थात् कुरा राखे, त्यो चाहिँ डिप्लोमेटिक हिसाबले चाहिँ राइट भने जस्तो हो सरको कुरा?
डिप्लोमेटिक होइन, उनले अलिकति मैले उनको त्यो प्रस्तुतिकरण हेर्दाखेरि अब मलाई यो थाहा भएको कुरा यस्तो रहेछ भन्ने तरिकाले भयो।
प्रधानमन्त्री भएपछि थाहा भयो।
होइन, त्यो कुरो पनि वास्तवमा यस्तो रहेछ है भनेर उनले जस्तो हामी नयाँ कुरा के चाल पायौँ भने भन्छौँ नि, सेयर गर्छौँ नि, त्यो तरिकाले गरे उनले। अब लामो अब केरियर पोलिटिसियन होइन, कसरी भन्दाखेरि चाहिँ विवादमा परिँदैन भन्ने कुरो मेरो विचारमा अन्य राजनीतिज्ञभन्दा कम हेक्का छ। त्यसले गर्दा अब उनले यसले यो रूप राजनीतिक विवादको रूपमा लिन्छ भन्ने उनले हेक्का गरेको छैनन् होला, किनभने उनी त्यो अब सधैँभरि जिन्दगीभर राजनीति गरेर आएको मान्छे त परेनन्।
राष्ट्रियताको विषय चाहिँ नेपालमा सधैँ उग्र हुन्छ नि सर, त्यो त छ नि त।
त्यो तपाईँ राष्ट्रियता भनेको नि नेपालमा मात्र होइन, संसारभरि उग्र हुन्छ होइन। र यो कति उग्र हुन्छ भने पछिल्लो दोस्रो विश्वयुद्धपछि यो प्राध्यापकहरूले, यो रिसर्चरहरूले के पाएका छन् भने आजकल मान्छे बढी राष्ट्रियताको इस्युमा मारिन्छन् क्या दोस्रो विश्वयुद्धपछि। पहिला चाहिँ देश देश बिचको लडाइँमा मान्छे मर्थे रे, पछिल्लो समय चाहिँ राष्ट्रियताको सवालले मान्छेहरू मर्छन् रे क्या, मरिरहेछन्। राष्ट्रियता भन्नाले मैले चाहिँ अब त्यो देशभित्रको राष्ट्रियता पनि हुन्छ, देश बाहिर बिचको राष्ट्रियता पनि हुन्छ। त्यसले गर्दा राष्ट्रियता त नेपालमा मात्र होइन, अब जस्तो ट्रम्पले होइन उसले चुनाव जित्यो, राष्ट्रियताको आधारमा जित्या त हो नि, राष्ट्रियताको नारा दिएर जित्या त हो नि। मोदीले इन्डियामा चुनाव जित्छ, राष्ट्रियताको नाराले दिएर जितेको त हो नि। त्यसले गर्दा राष्ट्रियताको इस्यु चाहिँ चुनावी उसको लागि चाहिँ एकदम फर्टाइल छ भनौँ न, एकदम लाभदायी सवाल चाहिँ हो।
लिपुलेखकै विषयमा जुन विवाद भइराखेको छ, भारत र चीनले आपसी सहमतिमा त्यहाँ चाहिँ ट्र्याक खोलेर चाहिँ रुट अब यो तीर्थयात्रीहरूको लागि रुटै चलाइसके। नेपालले आफ्नो भूमि भनेको छ, प्रष्ट रूपमा डिप्लोमेटिक नोट पनि पठाएको छ, त्यसको सल्युसन चाहिँ आइराखेको छैन नि त सर। यस्तो अवस्थामा बालेनको यो भनाइलाई, अर्थात् उनले भने जस्तो आवश्यक परेमा इङ्ल्यान्डसित पनि कुरा गर्ने भन्ने कुरा आयो, यसलाई कसरी हेर्ने त?
म तपाईँलाई यसमा अलिकति यो प्रत्यक्ष सिधै एन्सर गर्नु अगाडि तपाईँलाई म लिपुलेखको म अन्तर्राष्ट्रिय सम्बन्धको म कुरा गर्छु है।
लिपुलेखकै कुरामा
अन्तर्राष्ट्रिय सम्बन्ध भन्नाले संसारभरिको सम्बन्धलाई चाहिँ विश्वलाई चाहिँ अनार्की भन्छ क्या, अनार्किकल वर्ल्ड भन्छ क्या। अब नेपालमा जस्तो उदाहरण किन त्यो अनार्की भनेको भने नेपालमा त संविधान छ नि त, तपाईँलाई मन परोस् नपरोस् संविधानले सबलाई बाँध्छ नि त।
हो,
विश्वमा संविधान छैन क्या माथि। त्यो भनेको के, जसले सक्छ उसले गर्छ विश्वको, होइन।
त्यो अमेरिकाको
अमेरिकाले यसले जबरजस्ती गरिरहेछ नि, उसले सकेर गरेको हो क्या। त्यो फेरि अमेरिका मात्र होइन है, जस्तो चिनले ताइवान युएनको मेम्बर बन्नु खोज्छ, ताइवानलाई बन्न दिँदैन होइन, चिनले पनि सकेको ठाउँमा गर्छ। नेपालहरूको सन्दर्भमा भारतले पनि गर्छ कतिपय ठाउँमा होइन। उसले भारतभन्दा चिन जो भिटो पावर जो पाँचवटा देश छ उनीहरूको बढी मन परी चल्छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ के भने त्यो लिपुलेखको सवालहरू सम्बोधन हुनुपर्छ, तर त्यसको चुनौतीहरू क्या, संसारमा संसारका देशहरूलाई बाँध्ने संविधान छैन, संविधानमाथि। त्यो भनेको के हो भने शक्तिशाली देशहरू प्रायः मन परी गर्छन् होइन। त्यो कन्टेक्स्टमा उनीहरूलाई कसरी बाँध्ने भन्ने कुरा, बा दुईटा शक्तिशाली देश जुधाउने हो कि त्यसरी भन्यो भने अब चीन र भारतै मिलेका छन्, त्यसमा तेस्रो शक्तिशाली देशलाई पनि ल्याउने हो कि मिडिएसन गर्न, चाहे त्यो अमेरिका हुन्छ वा युरोपियन युनियन हुन्छ के हुन्छ होइन। अब एउटालाई अर्कोसँग खेलौँ भने दुइटा मिलेर गरिसके होइन। त्यसले गर्दा त्यो चुनौतीहरू पनि अब राष्ट्रियताको नारा दिन सजिलो छ, नारा दिनु पनि पर्छ चाहिने कुरोहरूमा, तर नाराले मात्रै ती कुरोहरू सम्बोधन हुँदैन। परिप्रेक्ष्य चाहिँ पृष्ठभूमि चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय उसमा क्या
हाम्रो यो जुन विवाद छ नि त, लिपुलेखकै विवाद होइन, सुस्ताको कुरा पनि छ, यो समस्याको समाधान चाहिँ नि सर खोज्ने बेला भइसकेको भइसकेको न, यो बेला बेला यसरी चाहिँ बिउतिने गर्छ, बिउजिने गर्छ होइन, यो चाहिँ बिजाइरहने काँडा जस्तो पनि भएको छ।
यो नि यसको अब तपाईँ नि त्यसको सल्युसन नि अब तपाईँले चाहिँ एउटा तरिकाले सोध्नु भएको छ यो प्रश्न होइन।
यसको सल्युसन
यस्ता कुराहरूको सल्युसन विभिन्न तरिकाले हुन थालेको छ क्या आजकल। जस्तो म तपाईँलाई युरोपमा दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि युरोपमा सधैँभरि 100 वर्षको लडाइँ, 30 वर्षको लडाइँ भनेर त्यहाँ लडी मात्र रहन्थ्यो क्या। अहिले पछि त्यो बन्द भयो, के अरे दोस्रो विश्वयुद्धपछि होइन। त्यहाँ एउटा कारण के हो भने अहिले त्यहाँ ती देशहरूमा, युरोपको देशहरूमा सिमानाको महत्त्व खस्क्यो क्या।
एक अर्कामा जानु पाइन्छ, अर्को देशमा गएर काम गर्नु पाइन्छ होइन, त्यो तपाईँलाई भिसा चाहिँदैन ट्राभल गर्न। त्यसले गर्दा अब एउटा प्रश्न अहिलेको जमानामा युरोपियन युनियनको अनुभवपछि हामी चाहिँ यो मेरो सिमाना त्यहाँदेखि त्यहाँ उता भनेर भन्ने कि जसको सुकै सिमाना होस्, हामी चाहिँ खुला गरौँ, खुला गरेर नेपालीहरू पनि भारत, बङ्गलादेश, चाइना कता कता जानु सकुन्, सामानहरू जानु सकुन् होइन।
हजुर।
त्यो युरोपियन त्यसो सिमानाको व्यवस्थापन कसरी गर्ने, त्यहाँ एकदम पर्खाल लगाएर कि अब ट्रम्पले त मेक्सिकोसँग पर्खाल लगाउनु खोज्यो नि त, उसले सक्यो सकेन नि त। विश्वको सबैभन्दा शक्तिशाली देशले त सकेको छैन होइन, किन उसले त सिमाना लगाइदिएला, इमिग्रेन्टहरू तलदेखि छिर्दिन्छन्, माथिदेखि छिर्दिन्छन्, कहाँदेखि गइदिन्छन् होइन, उसले त रोक्न सकेन नि त।
हो।
त्यसले गर्दाखेरि अब त्यसको व्यवस्थापन मलाई चाहिँ त्योभन्दा सजिलो व्यवस्थापन चाहिँ सजिलो नभनौँ, अलिकति मानवीय व्यवस्थापन चाहिँ बा त्यो युरोपियन मोडलको हेर्ने हो कि सिमानालाई पहिलाको जस्तो सिमाना नमान्ने र सिमाना मान्ने, तर मान्छे अब
तर हाम्रो केसमा त जस्तो यतापट्टि चाहिँ 1.5 अर्ब, यतापट्टि चाहिँ 1.5 अर्ब हुँदाखेरि 3 करोड त फेरि हराइजान्छ भन्ने प्रश्न त यहाँ त उठ्छ सर।
त्यो त्यसमा नि त्यो हराउँदाखेरि पनि क्या कसलाई फाइदा हुनसक्छ। मैले चाहिँ खालि भारत र नेपालको मात्र भनेको होइन है, भारत, नेपाल, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान जुन यो सार्क कन्ट्रिजहरू छौँ नि त्यतिमा बर्मा इभन होइन, त्यो गऱ्यौँ भने युरोप त एउटा महादेशै हो नि त, उसले महादेशमा 20-25वटा देशमा गर्न सक्छ भने हामी 8-10वटा देशमा गर्दा के, मैले भारत र नेपालको मात्र भनेको होइन।
हो।
त्यसो गर्दाखेरि सबैलाई फाइदा हुनसक्छ। जसरी युरोपमा जर्मनलाई फाइदा भयो होइन, अन्य साना देशहरूलाई फाइदा भयो, यहाँ पनि त्यो फाइदा हुनसक्छ। अब यहाँ पनि त प्रयास नगरेको होइन नि त। सार्कको कन्सेप्ट किन ल्याइयो भन्नाले कोअपरेसन गर्ने, बिस्तारै त्यो पनि बढ्दै बढ्दै जाने भन्ने हो। युरोपमा चाहिँ बढ्दै गएर अहिले धेरै खकुलो भयो, हामी चाहिँ सार्क भन्ने गठन चाहिँ गऱ्यौँ, त्यसमै अड्केको अड्कै छौँ। त्यसले गर्दा सिमानाको व्यवस्थापन एउटा पर्खाल लगाएर ट्रम्पले गरे जस्तो पनि गर्न सकिन्छ, अर्को त्यो हाम्रो त्यो ध्वजा गाडेर नेपालमा इन्डियामा जस्तो गरेर पनि गर्न सकिन्छ, अर्को सिमानाको भ्यालु कम गरेर होइन, आखिर सबै मानव त हो नि, मानव हो भनेर त्यसरी विभिन्न तरिकाले गर्न सकिन्छ।
हो सर, अब अलिकति यो पार्लियामेन्टमा जे भइरहेछ त्यता पनि जाउँ होइन। भर्खरै चुनावबाट आएका दलहरू माननीयहरू हुनुहुन्छ, धेरैजसो फ्रेस अनुहारहरू हुनुहुन्छ। संसदमा अहिले जे भइराखेको छ दिनौँ दिन अनेक बहानामा, कहिले चाहिँ प्रधानमन्त्री नआएको बहानामा, कहिले के बहानामा, कहिले प्रधानमन्त्रीको बोलीका हिसाबले यो श्रृङ्खलाबद्ध रूपमा यो छोटो समयमा संसदमा जे भइराखेको छ यो चाहिँ के हो? यो हाम्रो चाहिँ नियति नै यस्तो हो कि यसलाई कसरी हेर्ने सर?
यसलाई म चाहिँ अन्यथा मान्नु हुँदैन भन्छु है।
संसदमा जे भइराखेको छ
संसदमा हुनुपर्ने नै यही हो। तपाईँ बेलायतकै संसद हेर्नुहोस् न, त्यहाँ कस्तो हल्ला गर्छन् त्यहाँ ऊ होइन। अरू संसदीय व्यवस्था भनेको विपक्षले सत्ता पक्षलाई जवाबदेही बनाउने हो होइन, उसँग जवाब माग्ने हो, यो किन गर्यो, त्यो किन गर्यो आदि इत्यादि भने। अहिले नेपालमा विपक्षी सानो कमजोर छ होइन, त्यसले गर्दा उनीहरूले गर्ने भनेको यस्ता हल्ला खल्ला गर्ने हो। अब हामी हल्ला खल्ला भयो आदि इत्यादि तर्सिनु चाहिँ भएन क्या, यसलाई स्वाभाविक रूपले पनि लिनुपर्छ
होइन। अनि एकदमै जहिले यस्तै हुने त संसदमा सम्य हिसाबले बहस, वाद विवाद अर्थात् त्यहाँ तर्क वितर्क गर्न सकिन्न।
होइन, तर्क वितर्क पनि गर्नुपर्छ। अब कतिपय कुरोहरूमा होइन, यस्तो जुन तपाईँले अब हुलदङ्गा नभइदिए हुने, तपाईँले भने सभ्य तरिकाले प्रश्न सोध्ने, जवाब दिने आदि इत्यादि भए धेरै राम्रो। तर अब अहिले कस्तो छ भने सत्ता पक्षलाई हामी झन्डै द्वितीय बहुमत छौँ, हामीले किन टेर्नुपर्छ र भन्ने एउटा एक किसिमको भित्री दम्ब होला। अब अर्को पक्षलाई विपक्षीहरूलाई चाहिँ यसले हाम्रो कुरै सुन्दैन, यसले जबरजस्ती गर्नै पर्ने हो, हल्ला गर्नै पर्ने हो भन्ने त्यो डाइनामिक्सले पनि गरे हुने। तर अब सभ्य तरिकाले गरिदिए चाहिँ धेरै राम्रो।
सर, यो अहिले जसरी दुई तिहाईको सरकार आयो, बालेनजी अहिले प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, यो उहाँको अहिलेको यो प्रधानमन्त्रीका रूपमा बालेन शाहको काम कारवाहीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब बालेन शाहको काम कारबाही नि, उनका जुन प्रायोरिटीहरू हेर्दाखेरि नि, उनी मेयरमा जे थिए नि त्यो प्रायोरिटीहरू रिफ्लेक्ट गर्छन् होइन। जस्तो उहाँको बढी चाहिँ प्रायः चाहिँ मिडल क्लास केन्द्रित नीतिहरू छन् होइन। अब त्यो मेयरमा पनि त्यही देखेको हो होइन। अब त्यही देख्दा देख्दै मान्छेले भोट दिए, अब भोट दिएपछि त्यो जवाब त अब जनताले मतदाताले लिनु पऱ्यो नि त। अब अहिले आएर सुकुम्बासीलाई लखेटिस् भन्नु त पाइएन नि त, सुकुम्बासीलाई त उनले त्यतिखेर लखेटेको थिए नि त होइन त। त्यही त्यतिखेर त्यही काम गरेको उनको प्रायोरिटी चाहिँ त्यही देखिन्थ्यो नि त। अनि त्यतिखेर चाहिँ अब त्यो देख्दा देख्दै भोट दिने, अब भोट दिएपछि गर्ने त अब यस्तै काम गर्छन् कि उनले जाने बुझेको उनलाई लागेको यही नीतिहरू हो। यो कुरोहरू हामी उहाँ मेयर हुँदै हामी देखेका थियौँ।
भनेपछि अहिले उनले जे गरिरहेका छन् त्यसमा तपाईँको के छ त सन्तुष्टि असन्तुष्टि अर्थात् ठिक बेठिक?
अब मलाई अब उनको होइन, अब उनको एउटा प्रायोरिटी जुन चाहिँ सुशासन ल्याउनु पर्छ भन्ने प्रायोरिटी छ भनेर भनिन्छ, त्यसमा केही कामहरू गरिरहेका छन्, त्यो काम एक प्रकारले ठिकै छ। किन नभने नेपालमा पहिला सबै त्यतिखेरको सत्तासीन पार्टीहरू मिलेर सबै सेटिङमा सबै भ्रष्टाचारहरू गरिरहेको थिए, मनपरी गरिरहेको थिए, हाई सर्वोच्चदेखि लिएर विभिन्न आयोगहरूमा आफ्नै मान्छेहरू भरेर शीर्ष नेताहरूलाई कारवाही नगर्ने अवस्था थियो। त्यो ठिकै छ उनको होइन। तर त्यसबाहेक अब यो बजेटमै हेरौँ, यो बजेट गरिब मैत्री बजेट देखिन्न क्या, यो खालि मिडल क्लास मैत्री बजेट देखिन्छ। र नेपाल जस्तो ठाउँमा गरिब किसानहरूले, विशेष गरी मैले किसानकै कुरा गरौँ, गरिब किसानहरूले आफ्नो आर्थिक स्थिति रूपान्तरण नगरेसम्म नेपालमा धनी किसानहरूले यहाँ आर्थिक क्रान्ति ल्याउन सक्दैन, कृषि क्रान्ति ल्याउन सक्दैनन्। अब यो बजेटले त्यसलाई ध्यान दिएको छैन, खालि ठुला कृषकहरूलाई बढी ध्यान दिएको छ होइन, साना कृषकहरूलाई ध्यान दिएको छैन। त्यसले गर्दाखेरि उहाँहरूको चाहना एउटा होला, तर यो चाहिँ एकजना अस्ति कसले भन्नुहुन्थ्यो, यो चाहिँ अब पिएचडी वाला, डिग्री वाला, तर समाज र देश नबुझेकाहरूको जमात पनि त्यो हाबी भएको हो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दा अब समाजलाई पनि बुझ्नु चाहिँ पर्छ।
होइन, रासपाले जुन हिसाबको बहुमत पाए, दुई तिहाई बहुमत त त्यो मिडल क्लासको मात्रै छैन नि, त्यहाँ सबै क्लासको मत पाएर न त्यो भयो।
त्यस कारण त मैले भने नि त, म तपाईँलाई अर्को उदाहरण दिन्छु क्या, ट्रम्पको पनि नीति चाहिँ उच्च वर्गको लाई पक्ष पोषण गर्ने नीति हो, तर उसलाई भोट दिन्छन् गरिबहरूले है, ट्रम्पलाई गरिब खैरेहरूले भोट दिन्छन् ट्रम्पलाई।
ट्रम्पलाई।
अब यहाँ पनि बालेनको नीति चाहिँ मेयर हुँदा देखिएको चाहिँ मिडल क्लास को लागि गर्ने हो, गरिबको लागि उसले कमै गरेको छ, नगरेको पटक्कै होइन, तर उस प्रायोरिटी मिडल क्लास हो। तर पनि गरिबले पनि भोट दिन्छन्, भोट दिए होइन। त्यो त अब त्यो त भोट दिनेले अब जवाबदेही हुनु पर्यो। आफूले भोट दिएको प्रधानमन्त्रीले उसले चाहे अनुसार उसले गर्यो, उसले के गर्यो, मिडल क्लास मैत्री नीतिहरू अब बढी जसो ल्याउँछ
यो जुन दुई तिहाई रासपाले प्राप्त गरेको छ त्यसको चाहिँ मेजर चङ्क अर्थात् त्यसको चाहिँ मुख्य कारण चाहिँ बाले नै हुन्न होइन कि के छ? यो रासपाको रविको स्ट्राटेजीले काम गरे छ।
होइन। त्यसमा अब
तपाईँहरू पनि हुनुहुन्थ्यो होइन, छुट्नुभयो होइन?
मुख्य अब व्यक्तिलाई नै क्रेडिट दिने हो भने त बालेनलाई क्रेडिट दिनुपर्छ। किन त्यतिखेर के देखियो भने ठुला दलहरू, पुराना दलहरूप्रति मान्छे वाक्क दिक्क भएका थिए होइन, उनीहरूलाई हराउनु पर्छ भन्ने थिए। अब त्यसमा अब रविको पनि क्रेडिबिलिटी केही घटेको थियो होइन।
हजुर।
अन्त बालेन चाहिँ केपी ओलीसँग मेयर हुँदा पनि जुधेको जुधे हुँदाखेरि चाहिँ पुराना दलहरूसँग भिड्न सक्ने नेता चाहिँ यो पो हो कि भन्ने त्यस किसिमको एउटा इमेज निर्माण गरेको थियो। किनभने उनीसँग लड्ने त अब जस्तो अब हाम्रो रविजी त अब प्रधानमन्त्री, उपप्रधानमन्त्री भइदिने, गृहमन्त्री भइदिने होइन, तर बालेन त निरन्तर केपी ओलीसँग लडिरहेको थियो नि त होइन। त्यसले गर्दा त्यस किसिमको इमेज बन्यो कि त्यसले गर्दाखेरि पुरानोलाई कारवाही उत्तरदायी बनाउनु पर्छ भने बालेन रहेको पार्टीलाई भोट दिउँ कि भनेर रासपा। अब त्यसमा चाहिँ अब रविको पनि म उसलाई मान्छु, किन रविले बालेनलाई प्रधानमन्त्रीको रूपमा स्वीकारे नि त होइन। त्यो त नेपालमा हतपत धेरै नेताले सकेन नि त, सकेसम्म आफू नै अध्यक्ष आफू नै प्रधानमन्त्री भन्छ नि त।
हो।
तर रविले विभिन्न जेसुकै कारण होस् होइन, जेसुकै कारण होस् स्वीकार्यो नि त। त्यसले गर्दाखेरि त्यो त्यसरी दुईजना एक ठाउँमा आएपछि एउटा रासपाको अब केही सङ्गठन, अब बालेनको त्यो अब इमेज आदि इत्यादिले गर्दाखेरि चाहिँ त्यो अब बढी चाहिँ बालेनकै क्रेडिट गर्दा भोट आयो भनौँ।
तर कतिको चुनौतीपूर्ण छ सर उपलब्धि अर्थात् शिखरमा पुग्नु त एउटा कुरो हो, त्यहाँ बनिराख्न, त्यहाँ टिकिराख्न त एउटा अर्को ठुलो समस्या हो भनिन्छ नि त।
त्यसमा अब के छ भने नि, यो बालेनको टिमसँग चाहिँ अब
अझै पनि टिम टिम।
म सुन्नुहोस् न, अब बालेन भनौँ, अब रासपाकै टिम भनेर भनौँ होइन, त्यो एउटा टिमले चाहिँ अब बालेनको त्यो इमेज कसरी बन्यो?
हजुर हजुर।
तपाईँ विभिन्न मेयरहरूकै कुरा गर्नुहोस् न, त्यो चिरीबाबु महर्जनदेखि लिएर गोपी हमालदेखि लिएर बालेनकै सबभन्दा बढी त बालेनले काम गरेको त होइन नि त, तर बालेनको इमेज निर्माण गरियो क्या होइन। मिडल क्लास मैत्री मेयर, तर गरिबले भोट हाल्ने इमेज निर्माण गरियो नि त। अझै पनि बालेनको टिमले, किन अहिले त सोसल मिडियाको जमाना भनिन्छ नि त, त्यही इमेज निर्माणमै अब जस्तो पहिला एकपल्ट यो बालेनलाई यो जेनजी आन्दोलनपछि लुसिफर भनेर बदनाम बनाइदिएको थियो नि त। उनको एउटा मध्यरातमा एउटा कति आधी घन्टा एउटा स्ट्याटस निस्केको थियो नि त, सबैलाई गाली गरेर होइन, त्यसले काउन्टर दियो नि त होइन। त्यसले गर्दा त्यो बालेनसँग चाहिँ एउटा इमेज बिल्डिङको, अब मलाई थाहा छैन मेरो अड्कल होइन, गजबको टिम छ होला क्या, उनीहरूले कहाँ के भनेर कसरी इमेज निर्माण गर्नुपर्ने होइन। जस्तो इन्डियामा नरेन्द्र मोदीले त्यत्तिकै घरिघरि जितेको होइन नि, पछिल्लो पल्ट यो होइन, अघिल्लो पल्ट जित्दाखेरि उसले पाकिस्तानसँग लडाइँ सुरु गरिदियो, लडाइँ ठुलो लडाइँ होइन, त्यहाँ के ऊ केही ल्याइदियो, त्यसले त राष्ट्रियता जगाउँछ नि त, अनि भोट कता आउँछ त होइन। त्यसले गर्दा यो शक्तिमा भएका मान्छेहरू, टाठाबाटा मान्छेहरूसँग त्यस्ता हतियारहरू हुन्छन् क्या। त्यो हतियारहरू युज गरेर मलाई चाहिँ बालेनको टिमसँग चाहिँ त्यो इमेज बिल्डिङको चाहिँ गजब उनीहरूसँग त्यो क्षमता भएको टिम छ कि, त्यसले गर्दाखेरि अब सबभन्दा बढी काम गर्ने होइन, ठिकै काम गरेका हुन् होइन, त्यस्ता मान्छेलाई चाहिँ नेपालकै अब नेपाललाई सिङ्गापुर बनाउनेदेखि लिएर नेपाललाई रूपान्तरण गर्ने इमेज त बन्यो नि त, मान्छेले त पत्यायो नि त, अनि गरिबले पनि भोट त हाल्यो नि त, किन त्यस किसिमको त्यो इमेज चाहिँ निर्माण गरे। अब त्यस्तै छ भने यहाँ मैले भनेको काम गरिरहनु परेन, एउटा इमेज बनाएर पनि सधैँभरि चल्छ भनेको होइन है, एक दुई चुनाव चल्न सक्छ क्या। त्यसले गर्दाखेरि अब मैले अघि ट्रम्पकै कुरा गरेँ, ट्रम्पले अब गरिबको किन भोट लियो, उसले राष्ट्रियताको कुरा उठाउँछ, सबै विदेशीहरू आएर तिमीहरूको जागिर खाइदियो भन्छ, अनि गरिबले हालिदिन्छन् उसलाई भोट। अब तथ्य अर्कैतिर हो, उसले के अरे धनीलाई पोस्ने नीति ल्याउँछ, तर गरिबहरूलाई चाहिँ तिमीहरूको काम गएको चाहिँ सबै विदेशी आएर भनिदिन्छ, पत्याउनेले पत्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो कसरी त्यो भाष्य निर्माण गर्ने, मान्छेलाई कसरी अब अल्मल्याउने भनौँ कि आफूलाई कसरी मार्केटिङ गर्ने भन्ने कि होइन। आजकलको जमानामा, पहिला पनि थियो तर सोसल मिडियाको जमानामा त्यो धेरै त्यसले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न थालेको छ।
संसदमा जस्तो बालेनको जुन किसिमको प्रस्तुति थियो नि, अब अहिले त उनी अस्ति बजेटमा पनि पुरै बसे, हिजो उत्तरै दिए होइन, यद्यपि त्यसको एउटा बवाल सिर्जना भएको अवस्था छ। बीचमा नीति तथा कार्यक्रममा उठेरै हिँड्ने, संसदमा चाहिँ धेरै उहाँ आउनुपर्छ भनेर आवाज उठ्दा पनि उनी गइराखेका थिएनन्, बोलिराखेका थिएनन् नि। बालेनको प्रस्तुति त्यो चाहिँ कसरी हेर्ने, प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ भन्ने यो चाहिँ वेस्ट मिनिस्ट्रियल जुन सिस्टम छ त्यो हिसाबले पनि
यो संसदीय प्रणालीमा अब उनी संसद चाहिँ अलिकति बढी बस्दै हुने हो होइन। र बालेनहरूको अझ तपाईँ त्यो अहिले यो खिचातानी यता लफडाहरू भन्दा मलाई बालेन सरकारको चिन्ता चाहिँ अझ त्योभन्दा बढी चिन्ता अस्ति थुप्रै यो उहरू लिएर आयो नि, के अरे विधेयक, के अरे अध्यादेशहरू ल्यायो नि, मलाई चाहिँ त्यसले चाहिँ मलाई बरु अलिक चिन्तित तुल्याएको छ कि, किनभने उनीहरूले अध्यादेश मार्फत काम गर्ने होइन कि अध्यादेश त पछि संसद बसेर सिद्धेपछि के ल्याउनु पर्यो भने गर्नुपर्ने हो होइन। तर अब यो चाहिँ अब उनीहरूको भनाइ चाहिँ पहिलाको व्यतिथि आदि इत्यादिलाई टुङ्ग्याउनुको लागि ल्याउनु पर्छ भन्ने भनाइ छ। यो एकपल्ट मात्र गरे भने चाहिँ अब त्योसम्म पचाउन सकिन्छ, तर यो फेरि यो चाहिँ घरिघरि अध्यादेश मार्फत काम गर्न थाल्यो भने चाहिँ त्यहाँ चिन्ताको विषय चाहिँ त्यहाँ छ।
सरहरू पनि त हिजोको दिनमा रासोपासँगै मिसिनु भएको थियो नि त, उज्यालो नेपाल पनि होइन, तर त्यो हठात केही घन्टामै तपाईँहरूले त्यो तोडिसकेपछि अब चुनावमा जाँदाखेरि त नतिजा त रित्तो भयो। के छ अब त्यसमा तपाईँहरूलाई कुनै गम्भीर त्रुटि जस्तो लागेको छ कि त्योबाट केही पाठ?
डेफिनेटली हामीले त्यसलाई समीक्षा गरेका छौँ र एउटा के हाम्रो तर्फबाट के गल्तीहरू भयो भन्ने चाहिँ हामीले अब समीक्षा गरेका छौँ।
रासोपामा बस्नै पर्थ्यो होला भन्ने थियो कि के थियो त्यो?
अब त्यो बस्नुपर्छ भन्ने पनि होइन, एक चाहिँ अब नबस्ने भए सुरुमै जानु हुँदैन थियो, गएको भए पनि सबै एकदम डिटेलमा छलफल गरेर टुङ्गो लगाएर जानुपर्ने थियो होइन। विभिन्न पक्ष छ, अब हामीले पार्टी नै ढिलो खोल्यौँ होइन आदि इत्यादि विभिन्न कारणहरू छ, त्यो हामीले आत्मसमीक्षा गरेका छौँ। हामी आफैबाट पनि केही गल्ती भएको छ, त्यो गल्तीलाई सुधार्दै अगाडि बढ्नुपर्छ।
उज्यालो नेपाल पार्टी अब यसरी नै अगाडि बढ्छ कि कतै गएर फेरि मिसिने हो? हर्कजीले पनि प्रस्ताव गरेकै हुनुहुन्छ रासोपा अर्थात् कुनैसँग।
अब हर्कजीलाई चाहिँ अब हामीले पनि प्रस्ताव गरेको भन्दा पनि भयो, होइन, उहाँको पनि उहाँको चाहिँ कस्तो छ भने अब अघि सोसल मिडियाको कुरा गरौँ भने उहाँले प्रयोग गर्ने नै सोसल मिडिया हो क्या।
होइन, उहाँ त राष्ट्रिय पार्टी भइसक्नुभयो नि त।
र सोसल मिडियाले सत्य तथ्य भन्छ भन्ने होइन, उहाँले त त्यो मान्छेहरूमा त्यो फालिदिनु भएको हो क्या। जसरी अब अघि बालेनको इमेज बनाइयो भन्ने हो होइन, ट्रम्पले के गर्यो भन्ने हो, उहाँले पनि त्यो तथ्य हुनु पर्दैन, उहाँले पनि फालिदिने हो। तर पनि हर्कजीको टिमसँग हाम्रो वार्ता भएको हो होइन। अब सम्मानजनक एकता हुन्छ भने त्यसमा हाम्रो कुनै ऊ छैन, तर एकता भनेको जहिले पनि सम्मानजनक हुनुपर्छ होइन।
हजुर।
त्यसमा अब नामदेखि लिएर सिद्धान्तदेखि लिएर विचारधारादेखि लिएर पदीय व्यवस्थापन कुरोहरू सबै मिल्नु पर्यो नि त होइन। त्यो मिलेको खण्डमा असम्भव छैन, सम्भव छ। त्यसमा दुवै पक्ष खुला हुनु पर्यो, मैले एक पक्षलाई मात्र भने होइन, दुवै पक्ष खुला हुनु पर्यो। अब त्यसबाहेक अब हर्कजी आफ्नो ठाउँमा छ। अब हाम्रो विभिन्न अब ग्रुपहरूसँग छलफलहरू भइरहेछ। जस्तो हिजो अस्ति नै हाम्रो पार्टी नेपाल हामीसँग समायोजन भएको छ होइन।
हो।
त्यस्तै अरू विभिन्न ग्रुपहरूसँग हाम्रो वार्ता, 6-7 वटा ग्रुपहरूसँग हाम्रो वार्ताहरू चलिरहेछ। अब त्यो बिस्तारै ती सबै कुरोहरू बाहिर आउँछन्।
हर्कजीसँगको वार्ता पनि सिरियस मोडमै हो, नोटमै हो,
अब वार्ता भनेपछि वार्ता विभिन्न स्टेजमा हुन्छ होइन। अब सिरियस नोटमै भनौँ,
होइन पोजिटिभ वेमै गइराखेका हो कि के हो?
अब यो पोजिटिभ चाहिँ अब हर्कजीले वार्ता चाहिँ नि अब त्यो टेबल टक मार्फत गर्दैन हो अलिक सिरियस हुन्थ्यो। उहाँको कतिपय कुरोहरू अब सोसल मिडियाबाट आउँछ, अब त्यसलाई कसरी कति सिरियसली लिने अब नलिने भन्ने कुरोहरू प्रश्न आउँछ क्या।
हजुर।
उहाँले उहाँको वार्ता टिम मार्फत कुराहरू पठाउँदाखेरि अलिकति त्यसमा अलिकति गहिराई हुन्छ नि त। उहाँको ड्याङ ड्याङ सोसल मिडियाबाट आउँछ, फेरि घरि एउटा कुरा आउँछ, घरि अर्को कुरा आउँछ। त्यसले गर्दा सोसल मिडियामा आएको कुरोलाई हामी सबै सोसल मिडियामा आएको कुरोलाई हामीले सिरियसली लिएका छैनौँ।
उज्यालो नेपाल पार्टीले जुन किसिमको नतिजा प्राप्त गर्यो नि, अर्थात् जति भोट प्राप्त गर्नुभयो, सिट कुनै पनि जित्न सक्नु भएन। तपाईँहरूका पार्टीका अध्यक्ष अब कुलमान घिसिङ आफै पनि अब पराजित हुनुपर्ने अवस्था होइन, उज्यालोको नायक चाहिँ कुलमान घिसिङ भन्ने, चुनावमा चाहिँ यता पराजित हुनुपर्ने अवस्था, यसलाई पनि समीक्षा त गर्नुभयो होला।
हामीले गऱ्यौँ। मैले भने नि अघि हामीले समीक्षा गर्दाखेरि दुई तिन कुरोहरू, एउटा हामीले पार्टी नै ढिलो सुरु गऱ्यौँ होइन, त्यो हामीबाट एउटा पहिलो हामीले समीक्षा गरेको समीक्षाबाट निस्केको कुरो हो।
हजुर।
दोस्रो चाहिँ हामी रासोपामा जुन 12 दिनको 12 त्यहाँ जानुभन्दा अगाडि हाम्रो एक किसिमको माहौल बन्दै थियो, राम्रो माहौल बन्दै थियो। त्यो 12 दिन भएपछि हामी चाहिँ टसमटस भएनौँ। रासोपाका साथीहरूले चाहिँ हाम्रो साथीहरू सबै कतिपय ठाउँमा लिएर जानुभयो होइन। त्यसले गर्दा त्यो 12 दिनको पनि अब त्यो पछि 12 दिन किन टुट्यो भन्नाले अब त्यो जुन दिन चाहिँ एकता समायोजनको निर्णय गर्यो त्यसमा सबै कुराहरू टुङ्ग्याइएन क्या। अनि नटुङ्ग्याएपछि त्यो छलफल भयो, छलफलमा कुरा मिलेन आदि इत्यादि विभिन्न कारणले त्यो अन्त्य भएन होइन। त्यो त्यसरी सही गर्नुभन्दा अगाडि डिटेलमै छलफल गरेर त्यो पटक पटक बसेर
भनेपछि त्यो प्रक्रिया पनि गलत भयो।
प्रक्रिया पनि त्यो एकैपल्ट त्यो त्यसरी टुङ्ग्याउनु हुन्न थियो।
जस्तो फेरि पनि राजसभामा फेरि तपाईँहरूको पार्टी समायोजन हुने अर्थात् एकता हुने कुनै सम्भावना?
अब एकता चाहिँ कोसँग हुँदैन भनेर अब हामीले एकताको ढोका चाहिँ सबैसँग खुल्ला गरेका छौँ। तर अब हाम्रो लाइन चाहिँ के हो भने एक सम्मानजनक एकता, अनि दोस्रो चाहिँ हाम्रो विचारधारा होइन, नेतृत्व व्यवस्थापन, पार्टीको नाम, झन्डा आदि इत्यादि सबैमा सबै पक्ष खुला हुनुपर्छ।
हजुर।
अब यो खालि एउटाले मेरो सबै हुनुपर्छ त मानेर आइज अब भन्दाखेरि त्यो चाहिँ अब त्यसले चाहिँ के अप्ठ्याराहरू ल्याउन सक्छ।
फागुन 21 को चुनाव पछाडि पुराना ठुला भनिएका सत्ताका निकटमा बसेका पटक पटक प्रधानमन्त्री दिइराखेका पार्टीहरूको जुन हाल भएको छ आज पार्लियामेन्टमा हेर्दाखेरि, कङ्ग्रेस, एमाले, नेकपा अर्थात् माओवादी भनौँ, उहाँहरूले फेरि चाहिँ त्यो पावरलाई रिगेन अर्थात् फेरि पुनर्प्राप्ति गर्ने सम्भावना छ कि अहिलेको राजनीतिक ट्रेन्ड अनुसार उनीहरू चाहिँ अब किनारा हुँदै प्रजा परिषद बन्ने बाटोमा छन् सर?
त्यसमा दुई तिन कुरोले असर पार्छ। एउटा राजनीतिमा कम्तीमा दुईटा सबल दलहरू चाहिन्छ होइन, दलीय व्यवस्थामा कम्तीमा दुईटा, बढी पनि हुनसक्छ।
फेरि यो त मल्टिपार्टी सिस्टमै हो नि।
त्यसले गर्दा मैले भन्नु खोजेको पनि अब त्यहाँ अहिले रासोपा सहित अर्को एउटा सबल दल, नयाँ दल निस्क्यो भने पुराना दलहरूलाई बढी चुनौती हुन्छ हैन। अब रासपा मात्र नयाँ दल, अलिक रिलेटिभली नयाँ दल, अरू सबै पुराना दलहरू हो भने एउटा न एउटा दल उदाउँछ, त्यो को हुन्छ? अब मलाई पर्सनली लाग्ने चाहिँ अब कम्युनिस्ट पार्टीहरूको संसारभरिको इतिहास हेर्ने हो भने उनीहरू हराउँदै गएका छन् हैन। त्यसले गर्दा काङ्ग्रेसलाई नयाँ नेतृत्वले नयाँ तरिकाले लग्यो भने काङ्ग्रेसले केही स्पेसहरू ओगट्न सक्छ कि। अब कम्युनिस्ट पार्टीहरूमा कम चुनौती देखियो, त्यसबाहेक अरू नयाँ पार्टीहरू पनि आउन सक्छ, जस्तो उज्यालो नेपाल आफै पनि आउन सक्छ होइन। त्यसमा अब उज्यालो नेपालले देखाउन सक्नु पर्यो हामी चाहिँ साँच्चीकै एउटा सशक्त वैकल्पिक लोकतान्त्रिक पार्टी हौँ भनेर देखाउन सकेको खण्डमा ठाउँ चाहिँ छ है। किनभने पुराना दलहरू बदनाम छन्, नयाँ दल एउटा मात्र ठुलो छ,
त्यो बदनामी पखालिँदैन अब।
त्यो गाह्रो छ हैन। त्यसमा धेरै कुरा, किनभने त्यो बदनामी पखालिनुको लागि नि एउटा उनीहरूको कस्तो हो भने एकदम लामो समयको बदनामी भयो क्या, एउटा सत्ताको एउटा सरकारमा गएको बदनामी होइन हैन, लामो 30औं वर्षसम्मको बदनामी छन्। त्यो बदनामी भएको पनि साँच्चै काम बदमासी गरेर पनि बदनामी भएका छन् क्या। त्यसले गर्दाखेरि उनीहरूलाई चुनौती छ। अब असम्भव त केही पनि हुन्न, तर बढी चुनौती छ। त्यसले गर्दाखेरि एउटा नयाँ एउटा पार्टीको चाहिँ खाँचो छ, एउटा विपक्षी पार्टीको। अब त्यो नयाँ पार्टी आउँछ कि वा पुरानै पार्टी, नयाँ पार्टी नआएपछि कोही न कोही त आउनु पर्यो, पुरानो मध्ये एउटा आउँछ कि, त्यो सम्भावना चाहिँ छ।
त्यसको मतलब केही वर्षसम्म चाहिँ रासोपा इन्ट्याक्ट हो।
त्यो पनि भन्न गाह्रो छ, किनभने नि रासपा एउटा पार्टी बनिसकेको होइन नि त। उनीहरू त चुनावमा यति ठुलो सिट ल्याएर होइन, अब बालेन र रविको टिम पनि भर्खर त चुनाव अगाडि त एक ठाउँमा आएका हुन् नि त। त्यसले भर्खर उहाँहरूको महाधिवेशन बन्दैछ होइन। यो त महाधिवेशनपछि विचारधाराले बाँध्नुपर्छ, पोलिटिकल कल्चरले बाँध्नुपर्छ होइन, आन्दोलनले मान्छेहरूलाई बाँध्छ, त्यसकारण एक हुन्छ। अब यो यही पार्टी नै सधैँभरि अब दुई टुक्रा पनि हुनसक्छ, के थाहा होइन, भन्नु सकिन्न नि त। अहिलेसम्म त एक छ, एकै रहोस्, तर अब सबै कुरो उहाँहरू पनि भर्खर एक ठाउँमा आएको हुनाले सबै कुरा मिलिसकेको छैन होइन, त्यो मिल्न केही समय लाग्छ। त्यसले गर्दाखेरि अब यसै भन्नु सकिँदैन अब यो पार्टी, यही पार्टी दुईटा पार्टी बन्ने हो कि वा नयाँ पार्टी आउने हो कि पुरानो पार्टी आउने हो कि।